नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापनले पार्किङ व्यवस्थापनका नाममा छँदा खाँदाको पार्किङलाई स्थानान्तरण गर्यो। तर यसरी स्थानान्तरण गर्दै गर्दा विमानस्थल व्यवस्थापनले यात्रुले भोग्नुपर्ने शास्तिप्रति अलिकति पनि ध्यान दिएको देखिएन। त्यसैको परिणाम अहिले विमानबाट ओर्लिएपछि यात्रुले आगमन कक्षबाट पार्किङ स्थलसम्म पुग्न ठुलै कष्ट बेहोर्नुपर्छ। एक त पार्किङ नै टाढा, त्यसमाथि पार्किङसम्म ट्रलीसम्म पुर्याउन नपाउने भएपछि यात्रुहरूले चरम मार भोगेका हुन्। अझ अशक्त र सामान धेरै हुने यात्रुहरूको पीडा त बयान गरी साध्य छैन। के छ त विमानस्थलको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सामान घिसार्दै यात्रु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुलाई चरम सास्ती। आगमन कक्षबाट पार्किङ स्थल पुग्नै समस्या। ट्रलीसम्म लैजान दिँदैन विमानस्थल प्रशासन। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ढोकामा देखिएको दृश्य हो यो। कोही आफ्नो सामान घिसार्दै हिँड्दैछन् त कोही सकि नसकी काँधमा सामान बोकेर गन्तव्यतिर हिँडिरहेका छन्। यी हुन् मलेसियाबाट फर्कँदै गरेका नवराज नेउपाने। यिनले विमानस्थलको आगमन कक्षबाट निस्कने बित्तिकै काठमाडौँको माछापोखरी जाने भन्दै भाडाका सवारी खोजे, तर पाएनन्। बुझ्दै जाँदा केही तल पार्किङ त देखे, तर त्यहाँसम्म कसरी पुग्ने अर्को समस्या आइलाग्यो यिनलाई। सामान धेरै भएकाले बोक्न सक्ने अवस्था पनि थिएन। पार्किङसम्म सामान राख्ने ट्रली पनि लान दिँदैन थिए विमानस्थलका कर्मचारीले।
बस नपाएर चाहिँ यहाँ बस खोज्दै गरेको, तर पहिला यहाँ हुन्थ्यो, अहिले रहेछ। त्यो कारणले चाहिँ म यहाँ खोज्दैछु,
पाउनु भएको छैन।
अहिलेसम्म पाएको छैन। लानलाई त दुईवटा सामान छ, लानलाई गाह्रो भयो।
यस्तो समस्या भोग्ने नवराज मात्रै होइनन्, काठमाडौँ धुम्बराहीका वेद प्रकाश उप्रेतीको समस्या पनि उस्तै थियो। बालबालिका सहित थाइल्यान्ड घुमेर नेपाल फर्कँदै गर्दा यिनलाई पार्किङसम्म पुग्नका लागि बालबालिका बोक्ने कि सामान, ठूलो समस्या आइलाग्यो।
गुडाउँदै आउँदा पनि अब स्लोप धेरै भएकोले म आफै पनि अहिले त्यहाँनिर झन्डै लडेँ क्या, होइन। अब झोला धेरै हुन्छ, अब एकतिर बच्चा पनि बोक्नु पऱ्यो।
विमानस्थल उत्रने बित्तिकै जोसुकैको पनि अवस्था यही हो। पार्किङसम्म पुग्न ट्रली लियो, कर्मचारीले दिँदैनन्। अनुरोध गर्दा उल्टै हप्की दप्की सहनुपर्छ। काँधमा सामान बोक्ने या त घिसार्दै लैजाने, योभन्दा अरू विकल्प छैन यात्रुसँग। अझ वृद्ध वृद्धालाई त झनै समस्या हुन्छ यहाँ। यो विमानस्थल परिसरमा दिनहुँ देखिने समस्या हो।
जुन अहिले पार्किङ लट तल झारियो नि, त्यसपछि चाहिँ यो लगेजलाई बाहिर लिएर तलसम्म जाने ट्र्याक नै भएन। त्यो चाहिँ ठुलो समस्या भयो। पार्किङ माथि त खुला भयो, देख्दा रमाइलो पनि छ, तर त्यो हाम्रो जुन लगेज छ, लगेज चाहिँ गाडीसम्म ट्याक्सीसम्म लानलाई यात्रुहरूलाई गाह्रो छ अहिले।
झन् आफ्नै एयरपोर्ट आएर लखिदिनु पर्ने बरु। अन्त अरूकोमा बरु ठाउँ छ बस्ने, बरु त्यो इज्जत राख्छ क्या। यहाँ चाहिँ लखटेर त्यहाँ बसेको उता जा अरे, उता बसेको उता जा अरे, यहाँ आएर बसेको अझै उता जा अरे। के वहीँ हिसाबले बस परेर पुग्नु यहाँ।
आफ्नो देशमा आउनु चाहिँ यस्तो दुःख छ। हेर्नुहोस्, उहाँ विदेशमा छ, जहाँ आफू झर्छ त्यही पाउँछ गाडी, अब त्यही लिफ्ट गरिदिन्छ। आफ्नो देशमा आउनु चाहिँ यस्तो टाढासम्म हेर्नु त अब यहाँ यो यहाँसम्म आउने, यहाँबाट फेरि लगेज लिएर जानु यस्तो सास्ती छ, के गर्ने, यस्तै हो।
नेपाली मात्रै होइन, विदेशी यात्रुको पनि अवस्था उस्तै छ। अन्य देशहरूमा सुविधा अनुभव गरेर आइपुगेका यात्रु हाम्रो विमानस्थल उत्रने बित्तिकै दिक्क मान्छन्।
यसरी सामान बोक्दै निकै कष्टका साथ पार्किङसम्म पुग्नु पर्दा विदेशी यात्रुले नेपालप्रति नकारात्मक धारणा बनाउने पर्यटन विभागको भनाइ छ। सुरुमै पर्यटकप्रति नकारात्मक धारणा जाने हुँदा यसले समग्र पर्यटन क्षेत्रमै असर पर्ने विभागको तर्क छ।
एउटा पर्यटक नेपाल भ्रमण गर्नका लागि आउँछ, उसको इम्प्रेसन नेगेटिभ बनाउनुभन्दा बाहेक केही हुँदैन। तर यो सबै म्यानेजमेन्टको जिम्मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्यानको व्यवस्थापनलाई भएको कारणले गर्दा अब मैले उहाँहरूलाई रिक्वेस्ट गर्ने हो, मैले सबै साथीहरूलाई उ गरेर यस्तो आवाज आएको छ भनेर उहाँहरूलाई रिक्वेस्ट गर्ने हो आधिकारिक रूपमा। तर उहाँले मान्ने नमान्ने भनेको उहाँको कुरो हो। तर मलाई के लाग्छ भनेदेखि उहाँले मान्दाखेरि सबभन्दा राम्रो हुन्छ। पहिलो कुरो यसको उनीहरूलाई असहज हुने साथै त्यसको इम्प्रेसन, नेपालप्रतिको इम्प्रेसन नेगेटिभ जान्छ। त्यो कुरामा हामी आफै सतर्क हुनु आवश्यक छ।
यात्रुको पीडा र पर्यटक विभागको धारणा लिएपछि वास्तविकता बुझ्न सगरमाथा टेलिभिजनको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीको कार्यकक्षमा पुग्यो। हामीले सुरुमै जिज्ञासा राख्यौं, यात्रुलाई आगमन कक्षबाट पार्किङसम्म ट्रली लैजान नदिनुको कारण के हो? महाप्रबन्धक छेत्रीले आफूहरूले यात्रुलाई पार्किङ स्थलसम्म ट्रली लैजान कुनै अवरोध नगरेको दावी गरे।
मैले एउटा कुरा बुझ्दै नबुझेको के हो भने ट्रली हामीले रोकेकै छैनौँ, ट्रली तल गइरहेछ। ट्रली तपाईँले पार्किङ एरिया होल एरियासम्म तपाईँ ट्रली लान पाउनुहुन्छ, कहीँ ट्रली रोकेको कुनै साइनबोर्ड छैन, कसैले रोक्दैन। कसैले रोकेको छ भने एकजना मात्रै मलाई उजुर आओस्, म चाहिँ एकदम कारवाही गर्छु।
महाप्रबन्धकज्यूको जवाफ लगतै हामीले विमानस्थलका कर्मचारीले पार्किङ स्थलसम्म ट्रली लैजान नदिएको र ट्रली लान नपाउने भन्दै लेखिएको बोर्डको सदृश्य प्रमाणबारे जानकारी गरायौं। हामीले जानकारी गराइरहँदा उनले विमानस्थलका कर्मचारीलाई ट्रलीको विषयमा बुझ्न भन्दै तत्काल पठाए। उनका कर्मचारीले ट्रली पार्किङसम्म लैजान नदिएको जानकारी गराए लगतै कर्मचारीको लापरवाही स्वीकार्दै महाप्रबन्धक छेत्री आफै खटिएर बोर्ड हटाए र यात्रुलाई पार्किङसम्म ट्रली लैजाने वातावरण बनाउन निर्देशन दिए। त्यसो त बोर्ड हटेर ट्रली लैजान दिँदैमा पनि यात्रुको समस्या सकिँदैन। अन्य समस्याका विषयमा हामीले जिज्ञासा राख्दा उनले यसअघि पनि पटक पटक वैशाख 1 गतेबाट पार्किङ र यात्रुको समस्या समाधान हुने बताएका थिए। हामीले पुनः सोध्यौं, वैशाख 1 गतेबाट यात्रुले कस्तो सुविधा पाउँछन्? हाम्रो प्रश्नमा महाप्रबन्धक छेत्रीले वैशाख 1 गतेबाट कस्टममा आएका यात्रुले अब बन्ने टनेलभित्रको वाकवेबाट लिफ्टको प्रयोग गरेर सिधै पार्किङसम्म पुग्न सक्ने दावी गरे।
कस्टममा तपाईँको प्यासेन्जर आइसकेपछि कस्टममा आफ्नो ब्यागेज लिएर हामीले एउटा टनेल टाइपको एउटा बनाएका छौँ, वाकवे भनौँ त्यसलाई। वाकवेबाट उहाँहरू माथि जानुहुन्छ, त्यसपछि लिफ्टबाट तल झर्नुहुन्छ, तल झर्ने बित्तिकै पार्किङ आउँछ, माथिबाट उहाँहरूलाई सामान बोकेर जाने अथवा ट्रली लिएर जाने अथवा गाडीलाई माथि बोलाउने यो समस्यै रहन्न। अब त्यो लिफ्ट पनि एकदम सुविधाजनक, राम्रो, एकदम 6 जना, कम्तीमा 6 जनासम्म अट्न सक्ने हामीले लिफ्टको व्यवस्था गर्न भनेका छौँ, जसले उहाँले बनाउँदै हुनुहुन्छ रसुवा केडीले। र ट्रली पनि राम्रो क्वालिटीको, सबै कुरा व्यवस्थित हुन्छ। केही समस्या छ भने पुनः दोहोऱ्याउन चाहन्छु, केही दिन पर्खिदिनुहोस्, त्यसपछि तपाईँको समस्या रहँदैन।
महाप्रबन्धकज्यूले भने जस्तो सुविधा वैशाख 1 गतेबाट यात्रुले पाउँछन् या पाउँदैनन् त्यो त समयले बताउला, तर तत्कालको पीडातर्फ पनि विमानस्थल प्रशासनको ध्यान पुग्नुपर्छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा र जय तामाङका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन पनि महिना दिनभन्दा बढीको समयसम्म हजारौं यात्रुले सास्ती भोग्दा समेत विमानस्थल व्यवस्थापनले चालै पाएन। के कोही कसैको लापरवाही छ भनेर मात्र विमानस्थल व्यवस्थापन पन्छिन मिल्छ? लापरवाही गर्नेलाई कारवाही या कुनै सजाय त होला, तर यात्रुले यति बेलासम्म भोग्नु परेको पीडाको क्षतिपूर्ति कसले दिने? यस्ता विषयतर्फ नियमनकारी निकायको ध्यान पुग्न आवश्यक देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि राजस्व तिर्न छाडेर चलखेलमा लागेको एनसेलको थप वास्तविकतालाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। कुनै पनि व्यवसाय गरेर आम्दानी गरेपछि कानुन बमोजिम कर तिर्नै पर्छ। व्यापार सानो होस् या ठुलो, तोकिएको कर तिर्नु व्यवसायीको कर्तव्य पनि हो। तर अर्बौंको मुनाफा कमाउने दूरसञ्चार प्रदायक एनसेलले भने सरकारलाई कर तिर्नुको साटो उल्टै सेटिङ मिलाएर उन्मुक्ति पाउने खेलमा लाग्यो। अनि सरकारी निकायमा बसेका केही पदाधिकारीहरूले पनि एनसेललाई नै सहयोग गरे। त्यही आडमा एनसेलले राज्यलाई नै चुनौती दिँदै हिँड्यो। यही मेसोमा भएको सर्वोच्च अदालतको फैसलाले भने एनसेललाई ठूलो झट्का दिएको छ। आखिर के छ त करमारा एनसेलको वास्तविकता अनि कति कर असुल्न बाँकी छ एनसेलबाट राज्यले? हेरौँ यो रिपोर्ट।
अर्बौं रुपैयाँ कर नतिर्ने एनसेललाई अदालतको झापड। अझै पनि पहुँच र पैसाकै आडमा चलखेल गर्दै एनसेल। फैसला बमोजिम रकम उठाउनु पर्ने विज्ञहरूको सुझाव। सामान्य किसानलाई कुखुरा बेच्दा समेत कर लगाउने सरकारले एनसेलबाट उठ्नुपर्ने अर्बौं रुपैयाँ कर उठाउन भने सधैँ आनाकानी गर्यो। यसका बावजुद सर्वोच्च अदालतले माघ 23 गते बुधबार एनसेल प्रकरणमा फैसला गर्दै पुँजीगत लाभ कर एक्जिएटा कम्पनी र एनसेलबाटै असुल गर्न आदेश दियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको वृहत पूर्ण इजलासको फैसलासँगै एनसेलले अब करिब 61 अर्ब रुपैयाँ सरकारलाई बुझाउनु पर्ने भएको छ। सर्वोच्चको आदेशसँगै संसदको अर्थ समितिले पनि यथाशीघ्र एनसेलबाट पुँजीगत लाभ कर उठाउन निर्देशन दिएको छ। अर्थमन्त्री सहित राजस्व प्रशासनसँग सम्बन्धित सरकारी अधिकारीहरू भने अदालतको फैसलाको पूर्ण पाठ आइ नसकेकाले केही भन्न नसकिने भन्दै उम्कने गरेका छन्। जे भए पनि सर्वोच्चको परमादेशका कारण एनसेल र यही कम्पनीमा 80% सेयर रहेको मलेसियाली कम्पनी एक्जिएटा भने उम्कने अवस्था नरहेको विज्ञहरूको तर्क छ।
नेपालको कर कानुन अन्तर्गत जुन कम्पनीको व्यवसाय गरिन्छ, व्यापार गरिन्छ, त्यो व्यवसाय र व्यापार बेचिन्छ भने त्यसरी किनबेच गर्ने व्यक्तिहरूले कर तिर्नुपर्छ, लाभ कर तिर्नुपर्छ। सिद्धान्त त बेच्ने व्यक्तिले लाभ उठाउँछ, त्यसैले बेच्ने व्यक्तिले किन्नुपर्छ। तर बेच्ने व्यक्ति करको दायराबाट मुक्त हुन्छ भने जसले त्यो व्यापार सम्हाल्छ, जसले एनसेललाई नियन्त्रण गर्छ अर्थात् एक्जिएटा, त्यो एक्जिएटाले नै किन्ने व्यक्तिबाट एनसेलको दायित्व पनि किनेको हुन्छ, एनसेलको सम्पत्ति पनि किनेको हुन्छ र सिङ्गो एनसेललाई किनेको हुन्छ। त्यसले गर्दाखेरि जसको नियन्त्रणमा एनसेल छ त्यसैले नै कर तिर्नुपर्छ भन्ने कर कानुनको सिद्धान्त हो र सर्वोच्च अदालतले पनि त्यही कुरा बोल्यो। त्यसैले अहिले एनसेल र एनसेललाई कन्ट्रोल गर्ने, नियन्त्रणमा लिने एक्जिएटा जुन मलेसियन कम्पनी हो त्यसले कर तिर्नुपर्छ भनेर सर्वोच्च अदालतले भनेको।
तर तोकिएको रकम उठाउन कति समय लाग्छ र के के प्रक्रिया अपनाइन्छ भन्ने चाहिँ अहिले नै भन्न नसकिने उनीहरू बताउँछन्। अदालती प्रक्रिया र कानुनी प्रक्रियाले यति दिनभित्र दाखिला गर भनिसकेपछि सरकारले चाहेमा नेपालमा रहेको उसको पैसा काटेर भए पनि लिन सक्छ। विज्ञहरूका अनुसार सैद्धान्तिक रूपमा पुँजीगत लाभ कर विक्रेता कम्पनीले तिर्नुपर्ने हो। तर एनसेल खरिद बिक्री प्रकरणमा विक्रेतालाई मिलेमतोमा उन्मुक्ति दिइसकेकाले खरिदकर्ताबाट कर उठाउने गरी सर्वोच्चले गरेको फैसला जायज छ।
सर्वोच्चले गरेको यो निर्णय मुलुकमा करसँग सम्बन्धित विवादमा एउटा कोसे ढुङ्गाको रूपमा यो स्थापित भएको छ। किनकि करसँग सम्बन्धित धेरै मुद्दाहरूमा कसले कर तिर्ने, कसरी तिर्ने, कर तिर्ने कि नतिर्ने, यी सम्पूर्ण विवादहरूमा यो एनसेलको साह्रै ठुलो विवाद थियो। यो रकमको किसिमले पनि ठुलो विवाद थियो, यो ट्रान्ज्याक्सनको किसिमले पनि धेरै कम्प्लिकेटेड विवाद थियो। र यो विवादमा जब सर्वोच्च अदालतले निर्णय गर्यो र एउटा सिद्धान्त स्थापित गरेको छ, त्यसले चाहिँ हाम्रो करसँग सम्बन्धित विवादहरू र यसको सिद्धान्तलाई स्थापित गर्नका लागि यसले ठुलो र महत्त्वपूर्ण भूमिका खेल्छ।
यता कानुन व्यवसायीहरू पनि अब भने राज्य लुट्न खोज्ने एनसेललाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने तर्क गर्छन्। उनीहरू भन्छन्, सर्वोच्चको फैसलापछि नेपाल सरकारलाई एनसेल र एक्जिएटाले कर तिर्नै पर्छ।
अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्छ, तिर्नुपर्छ, तर कसरी तिर्ने भन्ने कुरा विस्तृत फैसला आउँदाखेरि फैसलामा बोल्ने कुरा हो। फैसलाले बोलेको आधारमा उसले फैसलाले जे निर्देश गर्छ त्यो अनुसार तिर्नुपर्छ।
सर्वोच्च अदालत भनेको नेपालकै अदालतहरूको सुप्रिम अदालत हो। यो संवैधानिक अङ्ग पनि हो। यसको आदेश जस्तो सुकै आदेश भए पनि सबैले पालन गर्नै पर्छ।
यस्तो छ वास्तविकता।
ब्रिटिस भर्जिन आयरल्यान्डमा दर्ता भएको कम्पनी रिनोल्ड्स होल्डिङ्स एनसेलमा रु 8 करोड लगानी गर्दै नेपाल प्रवेश गरेको थियो। रिनोल्ड्स होल्डिङ्सको स्वामित्व स्विडिस कम्पनी टेलियासोनेराको नर्वेमा दर्ता भएको कम्पनीमा निहित थियो। टेलियासोनेराले एनसेल नेपालको प्रमुख लगानीकर्ता रिनोल्ड्स होल्डिङ्सको 80% सेयर 2072 सालमा मलेसियन कम्पनी एक्जिएटालाई करिब रु 1 खर्ब 44 अर्बमा बिक्री गर्दा नेपाल सरकारलाई पुँजीगत लाभ कर तिरेन। त्यसपछि एनसेल खरिद बिक्री प्रक्रिया विवादित भएको हो। आयकर ऐन अनुसार नेपाल सरकारले एनसेल खरिद बिक्री बापत 25% अर्थात् करिब रु 35 अर्ब पुँजीगत लाभ पाउनु पर्थ्यो, तर नतिरी एनसेल सेटिङमा लाग्यो। शक्ति केन्द्र र स्वार्थ समूहको चलखेलमा राज्यको राजस्व वृद्धि भन्दा पनि व्यक्तिगत लाभ लिने प्रपञ्च सुरु भएपछि यो प्रकरण झनै विवादित बनेको हो। जे भए पनि सम्मानित सर्वोच्च अदालतको परमादेशको सम्मान गर्दै एनसेलले कर तिर्नुपर्ने सरकारवालाहरू बताउँछन्।
सर्वोच्चले गरेको निर्णय चाहिँ पालना गर्नुपर्ने उसको दायित्व हो। यदि उसले त्यो पालना गर्दैन भने चाहिँ उसले अवहेलना गरेको ठहरिन्छ। त्यो अनुसार चाहिँ उसलाई कारवाही हुने अवस्था पनि छ।
यो सामान्य सर्वोच्च अदालतले परमादेश जारी गरिसकेका छ। यसमा अब त्यो आदेश बमोजिम कर नतिर्नु भनेको त्यसको चाहिँ मतलब चाहिँ अभिज्ञ गर्नु हो। कर तिर्नु उसको चाहिँ कानुनी दायित्व हो। त्यो कानुनी दायित्वबाट पन्छिन सक्दैन।
भनिरहनु पर्दैन, आम्दानी गरेपछि कर तिर्नै पर्छ। त्यसमाथि अर्बौंको कारोबार गर्ने अन्तर्राष्ट्रिय स्तरको कम्पनीले त झनै लाभकरबारे उम्कने ठाउँ नै छैन। सेटिङ र पहुँचका आडमा उन्मुक्ति पाउँछु भनेर चलखेल बढाउनु एनसेलको मूर्खता हो। त्यसैले राज्यको अर्थतन्त्रलाई नै ठूलो प्रभाव पार्ने यो विषयमा कानुन कार्यान्वयन गराउने निकाय निर्मम बन्नै पर्छ। ब्युरो रिपोर्ट, खोज खबर।
निजी क्षेत्रको दूरसञ्चार प्रदायक कम्पनी एनसेल खरिद बिक्री बापतको पुँजीगत लाभ कर सम्बन्धमा 3 वर्षदेखिको विवाद अहिले समाधान उन्मुख देखिएको छ। सर्वोच्च अदालतको फैसलाले पुँजीगत लाभ कर सेयर खरिदकर्ता कम्पनीले नै तिर्नुपर्ने भनेको छ। अब पनि सेटिङको बाटो र पहुँचका आडमा उन्मुक्ति पाउँछु कि भनेर चलखेल बढाउनु खोज्नु एनसेलको मूर्खता हुनेछ। त्यसैले राज्यको अर्थतन्त्रलाई नै ठूलो प्रभाव पार्ने यो विषयमा कानुन कार्यान्वयन गराउने निकायहरू निर्मम बनी कर असुल्न आवश्यक देखिन्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।